दर्शकवृन्द नमस्कार। यति बेला हामी चापाकोट नगरपालिका वडा नम्बर 9 मा छौँ है। हामी चाहिँ अब लिची खानको लागि यति बेला चापकोटमा आएका छौँ है। तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले हेर्नुहोस् यति धेरै छ, तपाईँको बगैँचा छ यहाँनिर। यहाँ तपाईँको यो आँखाले हेरेर पनि तपाईँको चाहिँ नथाम्ने यस्तो छ लिची। त थोरै क्यामेरा घुमाउनुहोस्, ल हेर्नुहोस् पछाडि हेर्नुहोस् त, लिचीको यति धेरै छ। र यहाँ चाहिँ गर्मी पनि एकदम विपदै छ। हेर्नुहोस्, हामी आज आएको यहाँ चाहिँ घुम्दै फिर्दै यहाँ आएको थियौँ र अब घुम्दै फिर्दै आउँदै गर्दाखेरि चाहिँ अब लिची खाऊँ भनेर चाहिँ यहाँ हाम्रो आमाकोमा पसेका छौँ। र आमालाई देखाउनुहोस् थोरै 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 यता आमालाई देखाउनुहोस्। एकदम हाम्रो आमा पनि एकदम प्यारी हुनुहुँदो रहेछ। आमा नमस्कार, के नाम हो तपाईँको?
नमस्कार बाबु, नमस्कार। मेरो राधा आचार्य।
राधा आचार्य।
हजुर।
कति गर्मी हो अन्त, तर चापकोटमा धेरै गर्मी रहेछ दर्शक,
गर्मी छ बाबु, यहाँ त धेरै गर्मी छ। पानी नआएको हुँदाखेरिमा बढी गर्मी भएको छ।
तर त्यही पनि अरू ठाउँभन्दा यहाँ चाहिँ गर्मी नै हुन्छ। तर हाम्रो वालिङतिर भन्दा चाहिँ यहाँ चाहिँ गर्मी नै हुन्छ, यहाँ खाल्टो हो।
यसो यहाँ खाल्टो छ क्या, अलि खाल्टो छ, त्यसो हुँदाखेरि बढी गर्मी छ।
तर यहाँ चाहिँ तपाईँको आँपहरू, लिची, कटहरहरू चाहिँ तपाईँको एकदम छिटो पाक्ने कारण त्यही भएर रहेछ है।
छ, छ, त्यही हो।
त्यही भएर तपाईँ
त्यही भन्नाले मकै सकै पनि चाँडो पाक्छ यहाँ हाम्रो फाँटमा चाँडो पाक्छ।
ए मकै पनि चाँडो पाक्छ। जस्तै तपाईँले वर्षमा यो लिची बेचेर चाहिँ कति कति कमाउनुहुन्छ वार्षिक?
राम्रोसँग हुने हो भनेदेखि त 30-35 हजार पर्छ।
ए हजुर हजुर,
अनि बेलैमा बेच्न पाइन्छ भने त पर्थ्यो।
ए बेच्न पाइन्छ भने ए
अनि त्यही हो,
त्यही। तर आँप पनि राम्रो रहेछ नि है।
राम्रो छ।
तर तपाईँ त यता पछाडि त सबै बगैँचै रहेछ त, सबै जता हेरे पनि बगैँचा बगैँचा है।
थियो यहाँ अगाडि पनि बुट्टा धेरै थिए, लिची पनि फालियो, अनि यो आँपहरू पनि धेरै जसो फाँडियो।
हजुर।